म राम्रै देखेको ल। हाई एभ्रिवान, नमस्ते, ज्वजलपा सम्पूर्णमा। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि आज चाहिँ म शनिबारको दिन एकछिन चस्स केटाकेटीको प्रोग्राम छ अरे, अनि एकछिन मेकअप गरिदिनु जाँदैछु। हतारै भइरहेको छ आज पनि 7 बजी बोलाउनु पर्छ, 7:30 भइहाल्यो। तर हिँड्दै जान्न, पर गाडीमा जाँदैछु। सैका सै अब जाने, तल पुगेर मात्रै भिडियो बनाउँछु। म गाडीमा जान्छु, त्यही भएर यो बाटो। म चाहिँ भर्खरै आइपुगेँ विभा डान्स सेन्टर, यहाँनिर हो हाम्रो मेकअप स्टुडियो पनि भन्नु नि होइन, त्यति केटाकेटी मेकअप गर्नु मात्रै आएको, अस्ति पनि आएको ठाउँ। अनि आज चाहिँ तिनजना मात्रै छ अरे, अनि तिनजना छिटो छिटो सकेर आज अनि म छिटो जानु छ। हाई, के गर्न आएको तिमी? मेकअप। मेकअप गर्न आएको। अनि ऊ चाहिँ मेरो आजको पहिलो मेकअप गर्ने मान्छे हो। अनि भन्छ यहाँ सामान रेडी, अनि अरू आउनु दुईजना आउनु बाँकी छ, अनि उसको स्टार्ट हो, अनि ऊदेखि स्टार्ट गर्ने हो। अब म धमाधम थाल्ने ढिलो नगरिकन। अनि अहिले एकछिनमा उसलाई कस्तो देखिन्छ आफ्टर बिफोर भनेर म तपाईँहरूलाई देखाउँछु ल। अनि ऊ चाहिँ मेरो सेकेन्ड स्टुडेन्ट। हाई, राम्रो छ, दिप्सिका उसको नाम। अनि उसको अब मेकअप गर्न आँटेको। उसको नि फाइनल लुक म एकछिनमा एकैचोटि देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। यहाँ धमाधम कायम भइरहेछ, मेरो चाहिँ भइरहेको छैन हौ। अनि ऊ चाहिँ मेरो लास्ट थर्ड स्टुडेन्ट हो। उसको मेकअप अब लास्ट सक्न आँटेँ। म चाहिँ तलै खानासाना खाएर चट्ट लगेर आएँ। यस्तो भएर बिचको जाँदा त राम्रै भएर जान्छ, आउँदा फेरि यस्तो भएर आउँछु। जहिले त्यस्तै हो। अनि म चाहिँ घर आइपुगेँ। सो गाइस, म चाहिँ रेडी हुँदैछु अब चाहिँ टक्कसँगले। अनि चियाबारीमा आज एक दुईवटा भिडियो बनाउनु पऱ्यो, यसो मौका मिलेको बेलामा भनेर सोचिरहेँ होइन। सोचेर म तलदेखि छिटो छिटो गरेर आएँ। म यहाँ आइसकेर रेडी हुनु आँट्दाखेरि पानी परेको। ए प्रभु, कति चाहिँ परेको पानी। आज भिडियो बनाउनु देला जस्तो छैन। बल्ल बल्ल टाइम मिलाएर फेरि यस्तो मौका पारेको थिएँ, खैरात छैन। तर पनि म हल्का रेडी चाहिँ हुँदैछु। अब रेडी हुँदा हुँदा अझै टाइम त छ नि त, बेलुका भए पनि बनाउँछु भनेको, बेलुकासम्म चाहिँ रहोस् भनेर म चाहिँ एकदम लागि परिरहेको छु। हेरौँ के हुन्छ ल। अनि म गएँ भने तपाईँहरूलाई देखाउँछु नि ल। ल, म चाहिँ हिँडेको अब भिडियो बनाउनु भनेर तन्ताएर गएको, हल्का पानी रहे जस्तो भएर बा तल पुग्दा पानी पर्ने, कस्तो टल्किन्छु हौ, रिस उठ्दो। म चाहिँ पहिलोचोटि लुङ्गी लाएर हिँड्दैछु। त्यहाँदेखि स्कुटरमा जानुपर्ने, कसरी जानु लुङ्गी लाएर। अब जाँदैछु म, सरासरी जान्छु ढिलो नगरिकन। 20 चोटि भिडियो गरिसकेँ, हुँदै हुँदैन रहेछ। अनि म चाहिँ पहिलोचोटि आज लुङ्गी लाएर भिडियो बनाउनु गएको, कस्तो हुन्छ होइन, तलै पुगेर हुन्छ। गाजलले पनि दलिरहेको छ होला, केही हेर्नु पाएन। जहिले मलाई त हतारै हुन्छ नि। त्यो मेरो गाडी छ, स्कुटरमा जानुपर्ने, अब कसरी जानु। अनि म आइपुगेको, यहाँ रहेन रहेछ, खिच्ने मान्छेहरू नै रहेनछ। म चाहिँ एक्लै बसिरहेको छु, लुङ्गी लाएर स्कुटर कुदाएर आएको। तर पनि लिएँ पहिलोचोटि, पहिलो एक्सपिरियन्स भयो मलाई। अनि म चाहिँ आइसकेँ, तिनीहरू चिया खानु गएको छ अरे। अब म एकछिन बस्छु, अनि त्यस पछाडि गर्छु। अनि मेरो भिडियो पनि हेर्नु होला तपाईँहरूले रिल्समा गएर। अनि त्यति साह्रो दुःख गर्नु पर्दैन, भ्लग हेरिदिनु भए हुन्छ तपाईँहरूले होइन। मैले त खाजा पनि खाएको छैन, केही खाएको छैन, भात खाएकोदेखि, तर तिनीहरू आइपुगेन। म यहीँनिर घुमिरहेको छु। यो चाहिँ हाम्रो इलामको माईस्थान मन्दिर हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहीँ पो भिडियो बनाइदिउँ कि क्या हो, यहीँ बनाउनु पर्ला। र भाइहरू हेलो भनेर त जानु नि हौ यिनीहरू त। अनि यहाँ अगाडि मिलन दादाले कुदाउँदै हुनुहुन्छ, अनि म चाहिँ पछाडि बसिरहेको छु चिटिक्क परेर। राम्री भएको बेलामा त अब कुदाउने होइन नि त स्कुटर। हामी हाम्रो लोकेसन चाहिँ त्यहाँ माथि चियाबारी हो होइन, एउटा उकालो जान्छु।
ए, हेलमेट पनि खतम लगाइहाल्छ।
ओ ए अँ।
केटाहरू आउँदैछ पछाडि, अनि हामी यहाँ पछाडि आउँदैछ। यहीँनिर हामी चाहिँ भिडियो बनाउनु यहाँ होइन, अलिक पर आएको थियौँ, उनीहरूले यहीँनिर ल्यायो। हाई मिलन।
हेलो।
यहीँ होला नि।
अब के गरौँ?
हामी चाहिँ यहाँ उयो भिडियो सिडियो एक दुईवटा खिचेँ, अनि अब जानु भनेको आँटेको भने पनि एकछिन अझै खिच्छौँ, अनि मात्रै जाने भनेको। चियाबारीमा छौँ अहिले चाहिँ हामी। उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ, म चाहिँ यो अर्नामेन्ट्सहरू लाएर आएको। यस्तो देखिरहेको छ, कस्तो टल्किरहेको छ, च्याम्म राम्रै देखेको छ जस्तो लागिरहेछ। तर देखोस् कि नदेखोस् जेसुकै होस्। अनि अब हामी चाहिँ जान्छौँ यहाँबाट। सो गाइस, हामी चाहिँ हाम्रो फोटोसुटहरू सकेर टक्कसँग बसिरहेको थियौँ। हाम्रो भन्दा नि मेरो आयो आयो पर सकेर बसिरहेको थियौँ। मैले चाहिँ ड्रेस पनि चेन्ज गरेँ टक्कसँगले चियाबारीमा आएर। अनि अब म चाहिँ रुम सरासरी जाने, उहाँहरूलाई छोडिराखेर भनिरहेको छु। अनि अब हामी अब जान्छु ल। ल, म चाहिँ सबै कार्यक्रमहरू सकेर अनि अघि फेरि भर्खर भर्खर म गएको थिएँ, फेरि गएको थिएँ त्यो डान्स स्टुडियोको केटाकेटीहरूसँग। तर त्यहाँको चाहिँ भिडियो गर्नु पाइनँ, किनभने मेरो फोनमा ब्याट्री थिएन नि त। अनि त्यो भएर नलगी गएको थिएँ, अनि भिडियो पनि गर्नै पाइनँ। अनि खुट्टा दुखेर, अनि अब रात पनि पऱ्यो, अब म गएको रुम। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि मेरो भिडियो अहिलेसम्म जतिजनाले हेरिदिनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी भोलिको भिडियोमा भेट्नेछौँ भन्दै सबैजनालाई love you all, bye bye, take care.